मेरी सीते सदाबहार राजमहलमा सजिएर बसेकी सीते आज कति दुःख कष्टहरू भोग्दै होली।
हामी अयोध्या नगरी दशरथ नन्द पुत्र श्रीराम अनि म लक्ष्मण।
राम,
अवश्य गुरुवर।
अरे प्रभु, प्रभु।
अरे गुरुवर, हे हनुमानजी, हामी आज धन्य धन्य भएका छौँ, धन्य धन्य भएका छौँ।
हनुमान,
हेर्नुहोस् त, यता उता यो पर्वतहरू हेर्दा यही स्थान हुनुपर्छ जुन हामीले खोजेको यो पर्वत।
लाग्छ लक्ष्मण आज कसले परीक्षा लिइरहेको छ आफैलाई थाहा छैन। मेरी सीते सदाबहार राजमहलमा सजिएर बसेकी सीते आज कति दुःख कष्टहरू भोग्दै होली, त्यो पनि कुनै अनुभूति भन्न सकेको छैन।
अवश्य भ्राताश्री, हामी मात्र तडपिएका छैनौँ।
तर कता कता माता सबरीले भने जस्तै गरी ऋषिमुख पर्वतमा गइयो भने हामीले हनुमानजीसँग भेट गर्यौँ भने पक्कै पनि, पक्कै पनि हाम्रो गन्तव्यमा हामी पुग्ने थियौँ। महाराज सुग्रीवले हामीलाई सहायता गर्नुहुन्छ भनेर माताजीले भनिराख्नु भएको थियो। जाउँ होला, गन्तव्यतिरै पुग्न ठिक हुन्छ बरु।
अवश्य अवश्य ऋषिमुखको पर्वतमा गयौँ भने हामीले अवश्य पनि केही सहायता पाउँछौँ होला। तर भ्राताश्री,
घन अनुज,
सहायता पनि कसरी पाउन सक्लौँ र? यो घनाघोर जङ्गलमा कोसँग आज्ञा लिने, कोसँग जानकारीहरू लिने? हामी आफै अन्यलमा छौँ, हामीले कसलाई सोध्ने?
हे अनुज, कता कता लाग्छ यी हरिया घाँसहरूले, यो वृक्षहरूले, यो पहाडहरूले पनि सीतालाई खोजिरहेको छ। सीताको प्राप्तिको लागि यिनीहरू पनि लालायित भएर बसिरहेको जस्तो लागिरहेको छ।
अवश्य
त्यस्तो अनुभूति भइरहेको बेला केही न केही मार्गदर्शन अवश्य हुनेछ। जाऊ, आफ्नो पाइलालाई पछाडि कदापि नराख।
अवश्य भ्राताश्री, अब केही समय हामी यहाँ यसो विश्राम पो गर्ने हो कि?
होइन लक्ष्मण, होइन, तिमी विश्राम गर्ने कुरा गर्यौ भने मेरो मुटु नै भक्कानिएर आउँछ।
छोडिदिनुहोस्, त्यसो भने चहिनुहोस्।
अरे बानरगण हो, हेर त, हाम्रो महाराजको दरबार समक्ष कोही महापुरुषहरू जसलाई आजसम्म हामीले कतै देखेका थिएनौँ, उहाँहरू हाम्रो समीपमा आउँदै हुनुहुन्छ। उहाँहरूको परिचय के होला? कतै कतै हाम्रो दरबारमा हमला गर्न आएका कोही भेषधारी त होइनन्? आहा, पक्कै पनि केही न केही जुक्ति अवश्य लगाउनै पर्छ। हे वानरगण हो, तिमीहरू यही दरबारको रेखदेख गरेर बस। म स्वयं हनुमान आज ऋषिको भेष धारण गरेर, सन्तको भेष धारण गरेर उनीहरूको परीक्षा अथवा परिचय लिएर आउनेछु।
अरे भ्राताश्री, यत्रो समय भइसक्यो, यसो कोहीसँग हामीले जानकार पनि लिन पाएनौँ। अब कसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ होला?
हो त
भन्नुहोस् न भ्राताश्री।
लक्ष्मण, लक्ष्मण हेर त, कोही ब्राह्मण आइरहेको छ।
हजुर। अरे ओहो भ्राताश्री, यी त पक्कै पनि ऋषिमुनि जस्तो छन्। जाउँ गएर उहाँसँग हामीले केही जिज्ञासाहरू उहाँसँग व्यक्त गरौँ। ऋषिवर प्रणाम गऱ्यौँ। ऋषिवर
प्रणाम।
कल्याणम मस्तु, सदा खुसी रहनु। अरे हे वीरहरू, मैले यो स्थानमा आजसम्म हजुरहरूलाई देखेको थिएन। हजुरहरूको मुहारमा यतिको तेज, यो पहिरन, हजुरहरू पक्कै पनि महापुरुष हुनुहुन्छ। अनि आजसम्म यो स्थानमा कसैले आउने हिम्मत पनि गरेको थिएन। हजुरहरू को हुनुहुन्छ र हजुरहरू कहाँ जाँदै हुनुहुन्छ, यी कुराहरू जानकारी खोज्न सक्छु मैले?
हे गुरुवर, हामी धेरै लामो यात्रा गरेर ऋष्यमुख पर्वतसम्म जाने मार्ग खोजिरहेका छौँ। के हजुरले त्यो मार्ग दर्शन गर्न सक्नुहुन्छ, दर्शन गराउन सक्नुहुन्छ?
अवश्य पनि दर्शन गराउन सक्छु, त्यो सामर्थ्य मभित्र छ। तर त्यसै होइन, म त्यो दरबारको सेवक यानि कि रक्षक, त्यो दरबारको रक्षा गर्न मेरो कर्तव्य हो। हजुरहरू को हुनुहुन्छ यो कुरा जानकारी नदिई मैले हजुरहरूलाई मार्ग बताउन असक्षम छु। हेर्नुहोस्, म सोही विराजमान सुग्रीव महाराजको मन्त्री, सुग्रीव महाराजको कुल पुरोहित हुँ। हजुरहरूले मलाई परिचय दिनुभयो भने अझ सहज हुन्थ्यो।
हे गुरुवर, हजुर त हामीलाई ढुङ्गा खोज्दाखेरि देउतै मिल्यो भने जस्तै भयो। हामीलाई पनि इच्छा थियो त्यो पर्वतसम्म पुग्नको लागि मार्गदर्शन गराउने कोही न कोही भेटियोस् भन्ने हाम्रो मनमा चाहना थियो। आज स्वयं गुरुवर नै हाम्रो अगाडि आउँदाखेरि हामीलाई अत्यन्त आनन्द भएको छ। हे गुरुवर, हजुरलाई दुविधा हुँदैन भने त्यो ऋषिमुख पर्वतसम्म हामीलाई पुगाइदिनुहुन्थ्यो कि भन्ने आशा अपेक्षा राखेका छौँ।
अरे महापुरुषहरू, मैले हजुरहरूको परिचय त पाएको छैन। मैले कसरी हजुरहरूलाई मार्ग दिउँ? र म हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु।
कस्तो प्रश्न गुरुवर?
यो घनघोर जङ्गलमा हजुरहरूले यो मार्ग कसरी पत्ता लगाउनु भयो र हजुरहरू यहाँसम्म हुनुहुन्छ?
ऋषिवर, हामीले यहाँसम्म मार्ग निर्देशन दिनुहुने उनै सबरी माताले हामीलाई यहाँसम्म आज्ञा दिनुभएर यो मार्गसम्म आइपुग्ने हामीले जानकारी पायौँ। त्यसैले हामी यही स्थानमा छौँ।
माता सबरी?
अवश्य।
अरे अरे, यो म के सुन्दैछु?
हो गुरुवर।
म अत्यन्तै इच्छुक छु हजुरहरूको परिचयको लागि। हजुरहरू को हुनुहुन्छ?
हामी अयोध्या नगरी दशरथ नन्द पुत्र श्रीराम अनि म लक्ष्मण।
राम?
अवश्य गुरुवर।
अरे प्रभु, प्रभु।
अरे गुरुवर,
गुरुदेव, हजुर ब्राह्मण पुत्रले यसरी यसरी हामी माथि प्रणाम गरेर हामीलाई अपमान नगर्नुहोस् प्रभु। किन यसरी हजुर आफै म केही बुझ्नै सकिरहेको छैन।
प्रभु, म धन्य रहेछु। आज मेरो जीवनले सार्थकता पाएको छ। मैले हजुरलाई चिन्न सकिनँ, हजुरले मलाई चिन्न सक्नु भएन।
मैले हजुरलाई चिन्न सकेन अरे, मैले हजुरको कुरा बुझ्न सकेन ब्राह्मणदेव। हे ऋषिवर, हजुर यति तेजस्वी हुनुहुन्छ, हजुरका शब्द बाणीहरू यति फुरिरहेका छन् जसले गर्दा हजुरको बाणीमा हामी लिप्त भएर बस्यौँ। हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो त्यसको कुनै अर्थ नै पत्ता लगाउन सकेन प्रभु।
हे प्रभु राम, आज म अत्यन्तै हर्षित छु जहाँ मैले मेरो ईश्वर प्राप्त गरेको छु। म पनि हजुरकै सेवक हुँ, हजुरकै रक्षक हुँ।
हजुरले चिन्ह मात्र अलि ढिलाइ गर्नुभएको हो, हाम्रो मिलन मात्र अलि ढिला भएको हो प्रभु।
मैले हजुरको कुरा बुझिनँ। हजुरको वास्तविक परिचय असलै परिचय दिनुहोस् हे ब्राह्मणदेव।
हजुरहरू जसरी आज यो स्थानसम्म आइपुग्नुभयो, सुग्रीव महाराजलाई भेट्ने हजुरहरूको के त्यस्तो काम छ जहाँ कि हाम्रो महाराजले हजुरहरूको सहयोग गर्न सक्नुहुन्छ? यति कुरा भनिदिनुहोस् मलाई।
हे ब्राह्मणदेव, आज मेरी सीता कुन असुर हो, के हो, को हो जसले मबाट उछिनेर लगेको छ, हरण गरेर लगेको छ? तिनको प्राप्तिको लागि हामी यत्र तत्र विचरण गरिरहेका छौँ। हाम्रो मनहरू भक्कानिएका छन्। कहाँ जाउँ, के गरौँ, मन साह्रै अत्तालिएको छ। आज यात्रा तय गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै माता सबरी समक्ष भेट भयो। माता सबरीले महाराज सुग्रीवकोमा गएर हजुरको मार्ग निर्देशनको लागि उनै हनुमानजी हजुरलाई सहायता गर्नेछन् भनेर मार्ग देखाइराख्नु भएको थियो। त्यस कारणले आज यात्रा तय गर्दा गर्दा यहाँसम्म पुगे। हाम्रो इच्छा चाहनाहरू केही थिएन। महाराज सुग्रीव समक्ष पुग्यो भने उहाँका महामन्त्री हनुमानजीले मात्र मात्र हनुमानजीले हाम्रो सहायता गर्नेछन्। यही कुरा मनमा हेक्का राख्दै राख्दै हामी दुई भाइ यात्रा तय गरेर यो स्थानसम्म पुगेका छौँ। लाग्छ ऋषिमुख पर्वत पुग्न पाएको भए हाम्रो त्यो यात्रा अझै सहज हुने थियो ब्राह्मणदेव।
हे प्रभु, आज हजुर यति पीडामा हुनुहुन्छ, अवश्य पनि मैले हजुरको सहायता गर्नेछु। हजुरको दुःखमा अवश्य पनि मैले मेरो साथ दिनेछु। दुःख सुख भनेका सबै कुरा क्षणिक हुन् प्रभु। आज हजुरले जसलाई खोज्दै हुनुहुन्छ म स्वयं हनुमान हुँ।
अरे हजुर स्वयं हनुमान हुनुहुन्छ?
लक्ष्मण,
ओहो प्रभु,
हे भ्राताश्री, आज यो अचानक हामीले ब्राह्मणदेव मानिरहेका थियौँ, ऋषि मुनि मानिरहेका थियौँ, तर स्वयं उहाँ नै हनुमान हुनुहुन्छ।
हे प्रभु, ऋष्यमुखको प्रभु, ऋष्यमुखको महाराज सुग्रीवको मन्त्री हुँ म, सेवक हुँ म।
अरे
तसर्थ सेवाको लागि सम्पूर्ण कर्तव्यहरू मेरो काँधमा छन्, जिम्मेवारीहरू मेरो काँधमा छन्। मैले हजुरहरूलाई चिन्न नसकेर यो रूप बदलिएर हजुरको अगाडि यो ऋषिको स्वरूप बनाएर प्रस्तुत गरेको मात्र हुँ। म हजुरहरूलाई मेरो साक्षात दर्शन गराउन चाहन्छु।
अवश्य हजुरले आफ्नो साक्षात रूपलाई धारणा गरेर हाम्रो सामु आफ्नो अवश्य।
जो आज्ञा प्रभु।
अरे अरे हे हनुमानजी, हामी आज धन्य धन्य भएका छौँ, धन्य धन्य भएका छौँ हनुमानजी।
हनुमान,
प्रभु,
हे अनुज,
प्रभु,
हे अनुज, आज हाम्रो सङ्कटलाई हरण गर्नको लागि स्वयं मेरो भाइ बनेर मेरो भाइ समान हुनुहुन्छ हजुर, जसले मेरो सङ्कटलाई पनि आफ्नै सङ्कट सोच्नुभयो। धन्य धन्य छु म पनि, धन्य धन्य छु।
प्रभु, यो कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? मेरो त मनको इच्छा भनेको कहिले हजुरको चरण स्पर्श गर्न पाऊँ, कहिले हजुरको नजिक आएर हजुरसँग एकपटक अङ्कमाल गरेर त्यो स्नेह साटासाट गर्न मन थियो मलाई। आज हजुरले मलाई यो क्षण दिनुभयो, म धन्य रहेछु प्रभु।
हे हनुमान,
हजुर हजुर जस्तो सुकै दुःख कष्टमा हुनुहुन्छ, त्यो दुःख कष्ट अब केवल क्षणिक मात्र हुनेछन्। मैले हजुरहरूलाई हजुरहरूको लक्ष्यसम्म पुर्याउने ठुलो अठोट लिएको छु। आजबाट मैले हजुरहरूलाई सक्ने सहयोग पनि गर्छु। मेरो वचन भयो हजुरलाई।
हे हनुमान, हामीलाई ऋषिमुख पर्वतसम्म लैजाऊ, जहाँ गएपछि मेरी सीतालाई प्राप्तिको लागि केही न केही मार्ग त्यहाँबाट पनि पत्ता लाग्नेछ।
अवश्य मैले हजुरहरूलाई ऋष्यमुखको पर्वतसम्म लगेर सुग्रीव महाराजसँग भेटघाट गराएर वार्तालाप गर्ने सबै वातावरण मैले अवश्य मिलाउनेछु। हजुरहरू मेरो साथमा हिँड्नुहोला।
अवश्य।
अब यति कुरा निश्चिन्त रहनुहोस् हजुरहरू।
भ्राताश्री,
अब हजुरहरूको दुःख भनेको मेरो दुःख हो। र
हे हनुमान, तिमी त हाम्रो भाइ समान छौ। तिमीले आज मेरो मनलाई अत्यन्त आनन्द दिलाएका छौ। जाउँ हिँड, तिमीसँगै जान्छु।
हिँड्नुहोस् प्रभु, हिँड्नुहोस्।
अवश्य।
यही मार्गबाट जाँदा हामी पक्कै पनि
जाऊ हिँड हनुमान, जाऊ।
हाम्रो महाराज समक्ष पुग्न सक्छौँ। हिँड्नुहोस् प्रभु, म हजुरहरूलाई मार्ग निर्देशन गराउँदै गराउँदै सो स्थानसम्म पुर्याउनेछु।
अवश्य हनुमान, अवश्य।